सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार गर्दछौँ र विजया दशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामनाका सहित आज हामीले समसामयिक विषयवस्तुहरू लिएर प्रस्तुत भएका छौँ जुन युवा मञ्चमा प्रकाशित भएका छन्। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ र हामीलाई हाम्रो पेज सबैको तयारी इन्स्टाग्राममा लाइक र फलो गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानल सबैको तयारीलाई सब्सक्राइब पनि गर्नुहोला। त्यसैगरी आजको राष्ट्रिय सन्दर्भ सुरु गर्दैछौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, फ्रिडम फोरमले प्रकाशित गरेको छापा माध्यम सम्बन्धी प्रतिवेदन अनुसार सबैभन्दा बढी महिला पत्रकारको बाइलाइन छापिएको राष्ट्रिय दैनिक पत्रिका कुन हो? गोरखापत्र रहेको छ। र फ्रिडम फोरमले पछिल्लो 3 महिना सन् 2019 अप्रिलदेखि जुनको अध्ययन गरी यो प्रतिवेदन प्रकाशित गरेको छ। त्यसैगरी राष्ट्रिय स्तरका 9वटा दैनिक अखबार र 6वटा अनलाइन समाचार पोर्टलको समाचार विश्लेषण गरी सो प्रतिवेदन तयार गरिएको छ। र त्यसैगरी हाम्रो 3 महिनाको अनुगमनको क्रममा 666वटा बाइलाइन समाचारमध्ये 13% महिला र 87% पुरुषको पाइएको फोरमले जनाएको छ। त्यसैगरी हाम्रो दोस्रो प्रश्न रहेको छ, भिडियो कन्फरेन्स मार्फत पहिलोपल्ट मन्त्री परिषद बैठक कहिले सम्पन्न भएको? विक्रम सम्वत 2076 साल भदौ 9 गते भिडियो कन्फरेन्स मार्फत पहिलोपटक मन्त्री परिषदको बैठक सम्पन्न भएको थियो र यो नेपालको इतिहासमा पहिलोपटक भएको थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीको उपचारको क्रममा रहनुभएको थियो उहाँ सिङ्गापुरमा र त्यसै अवस्थामा भदौ 9 मा सो बैठक बसेको थियो। त्यसैगरी यो भर्चुअल रूपमा यो प्रधानमन्त्री ओली बैठकमा उपस्थित हुनुभएको थियो भने प्रधानमन्त्रीले सिंहदरबारमै बसेर ठूला परियोजनाहरू हेर्ने र मुख्यमन्त्रीसँग भिडियो संवाद गर्न सक्ने गर्नु हुनुभएको छ। त्यसैगरी हाम्रो तेस्रो प्रश्न रहेको छ, मानव विकास सूचकाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्ध कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? आर्थिक वर्ष 2075-76 देखि यो कार्यक्रम सञ्चालनमा ल्याइएको छ। त्यसैगरी सङ्घीय र स्थानीय सरकारले लागत समझदारीमा सञ्चालित यो कार्यक्रममा सङ्घीय सरकारको अधिकतम 90% र स्थानीय सरकारको न्यूनतम 10% हुनुपर्ने प्रावधान रहेको छ। त्यसैगरी चौथो प्रश्न रहेको छ, नेपाल र लुसियान बीच दौत्य सम्बन्ध कायम कहिले भएको हो? सन् 2019 अगस्त 27मा नेपाल र लुसियान बीच दौत्य सम्बन्ध कायम भएको छ र 167औं राष्ट्र रहेको छ द्विपक्षीय सम्बन्धमा नेपालसँग लुसियाना। त्यसैगरी यो लुसियाना करिब 617 वर्ग किलोमिटर क्षेत्रमा विस्थापित छ भने करिब 1,70,000 जनसङ्ख्या रहेको छ र यसको मुख्य आयस्रोत पर्यटन व्यवसाय रहेको छ। त्यसैगरी पाँचौं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री रहेको छ। त्यसैगरी छैटौं प्रश्न रहेको छ, पुतली सङ्ग्रहालय, माछा सङ्ग्रहालय, रोबर्ट बुद्ध सङ्ग्रहालय तथा गोरखा स्मारक सङ्ग्रहालय कहाँ रहेका छन्? यो पोखरामा रहेको छ। त्यसैगरी सातौं प्रश्न रहेको छ, लाङटाङ पदमार्गको नाम परिवर्तन गरी के बनाइएको छ? प्रहलाद योन्जन रेड पाण्डा पदमार्ग। त्यसैगरी आठौं प्रश्न रहेको छ, विक्रम सम्वत 2075 असोज 6 मा मनाइएको 39औं सामाजिक सेवा दिवसको नारा के हो? समृद्ध नेपाल, सुखी नेपाली, सामाजिक सेवा सबैको जिम्मेवारी भन्ने नारा रहेको छ र यो 2034 असोज 6 मा समाज कल्याण परिषदको स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष असोज 6 मा यो दिवस मनाउने गरिन्छ। त्यसैगरी 2037 सालदेखि यो दिवस मनाउन थालिएको। त्यसैगरी नौौं प्रश्न रहेको छ, नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2063 जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको छ। त्यसैगरी दशौं प्रश्न, 108 फिट अग्लो वेदव्यासको मूर्ति कहाँ निर्माण गरिने भएको छ? व्यास नगरपालिका तनहुँमा 108 फिट अग्लो वेदव्यासको मूर्ति निर्माण गर्न थालिएको छ। त्यसैगरी 11औं प्रश्न, नापी विभागका अधिकारीद्वारा सगरमाथाको चुचुरोमा पुगी उचाइ नाप्ने यन्त्र कहिले जडान गरिएको हो? 2076 जेठ 8 गते यो नापी विभागका अधिकारीद्वारा चुचुरोमा पुगी उचाइ नाप्ने यन्त्र जडान गरिएको थियो। त्यसैगरी 12औं प्रश्न रहेको छ, नेपालको कुन सडकलाई प्रधानमन्त्री अन्तर्राष्ट्रिय दूतमार्ग भनी नामकरण गरिएको छ? सुर्खेत हिल्सा सडकलाई प्रधानमन्त्री अन्तर्राष्ट्रिय दूतमार्ग भनी नामकरण गरिएको छ। त्यसैगरी 13औं प्रश्न रहेको छ, नेपालमा बाल विवाह मुक्त घोषित पहिलो गाउँपालिका कुन हो? ग्रामथान गाउँपालिका मोरङ र यो विक्रम सम्वत 2076 साल वैशाख 17 गते यो घोषित गरिएको छ, पहिलो नेपालमा बाल विवाह मुक्त गाउँपालिका। त्यसैगरी 14औं प्रश्न रहेको छ, नेपाल सरकारद्वारा कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य लिएको छ? यो डिजिटल नेपालको लक्ष्य 2025 सम्म सरकारले लक्ष्य लिएको छ। त्यसैगरी 15औं प्रश्न रहेको छ, नेपाल सरकारद्वारा थिङ्क ट्याङ्क विशेषज्ञ समूहको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2075 असोज 5 गते यो नेपाल सरकारद्वारा थिङ्क ट्याङ्क भनेको विशेषज्ञ समूहको गठन गरिएको छ। त्यसैगरी 16औं प्रश्न रहेको छ, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? धारा 31 मा उपधारा 3 मा। त्यसैगरी 17औं प्रश्न रहेको छ, भूमि सम्बन्धी विविध विषयमा जानकारी उपलब्ध गराउने उद्देश्यका साथ कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले भूमि सुशासन नामक एप्स कहिले सार्वजनिक गर्यो? विक्रम सम्वत 2075 असार 10 गते यो सार्वजनिक गरेको छ। त्यसैगरी प्रमुख पर्यटकीय गन्तव्यहरू एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप्स कुन हो? Welcome Nepal रहेको छ। यो नयाँ वर्ष 2074 को अवसर पारी सार्वजनिक गरिएको थियो। त्यसैगरी 19औं प्रश्न रहेको छ, विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072 देखि 2079 87 सम्म रहेको छ, माफ गर्नुहोला 87। त्यसैगरी 20औं प्रश्न रहेको छ, महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण एवं वित्तीय अनुशासनको प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यका साथ कति वर्षे कार्ययोजना अघि सारेको छ? 6 वर्षे कार्ययोजना रहेको छ र कार्ययोजनाले सार्वजनिक सेवा प्रवाहको गुणस्तरीयतामा अभिवृद्धि हुने, सरकारी कोषको अधिकतम सदुपयोग हुन गई मुद्राको सार्थकता सुनिश्चित हुने र देशको शासकीय व्यवस्थामा अनियमितता खराब प्रवृत्तिसँग जुझ्न सक्ने क्षमता वृद्धि हुने लगायतका लक्ष्य लिएको छ। त्यसैगरी 21औं प्रश्न रहेको छ, नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको? आर्थिक वर्ष 2066-67 देखि नेपालमा सामाजिक सुरक्षा कर आर्थिक वर्षदेखि यो आर्थिक वर्षदेखि लिन थालिएको। त्यसैगरी 22औं प्रश्न रहेको छ, निर्वाचन आयोगले तेस्रो पञ्चवर्षीय रणनीतिक योजनाको मस्यौदा कहिले सार्वजनिक गरेको? विक्रम सम्वत 2076 भदौ 2 गते यो पञ्चवर्षीय रणनीतिक योजनाको मस्यौदा सार्वजनिक गरेको छ। त्यसैगरी हाम्रो 23औं प्रश्न रहेको छ, युवालाई सबल, सक्षम, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै उनीहरूको सार्थक सहभागिता र नेतृत्व मार्फत शान्तिपूर्ण, न्यायपूर्ण र समृद्ध नेपाल निर्माण गर्ने परिकल्पनाका साथ नेपाल सरकारद्वारा ल्याइएको युवा सम्बन्धी रणनीतिक योजना कुन हो? युथ भिजन 2025 रहेको छ। त्यसैगरी 24औं प्रश्न रहेको छ, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सक्ने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? यस्तो सम्झौतालाई दोहोरो कर मुक्ति सम्झौता DTAA भन्ने बुझिन्छ। त्यसैगरी 25औं प्रश्न रहेको छ, जनशक्ति प्रक्षेपण तथा मानव संसाधन विकास योजना तर्जुमा कार्यदलको प्रतिवेदन अनुसार अबको 25 वर्षपछि अर्थात् विक्रम सम्वत 2100 सम्ममा प्राथमिक पेसामा रहेकालाई कति प्रतिशतमा ल्याउनु पर्ने उल्लेख छ? 29.39% रहेको छ। र यो प्रतिवेदनले मुलुकमा श्रमशक्ति वृद्धि गर्न आगामी 25 वर्षमा गृहिणीको सङ्ख्यालाई घटाउनु पर्ने सुझाव दिएको छ। त्यसैगरी प्रतिवेदन अनुसार प्राथमिक पेसामा हाल 64.07% रहेकोमा 25 वर्षपछि 29.39%मा जानुपर्ने उल्लेख रहेको छ। र यहाँ क्षेत्रगत रूपमा संलग्न जनशक्ति अनुमान राखिएको छ। 2076मा कृषितर्फ 64.79%, उद्योगमा 13.81%, सेवामा 21.40% थियो भने विक्रम सम्वत 2100 सम्ममा 32.15% र उद्योगमा 24.16% र सेवामा 43.69% अनुमान गरिएको छ। त्यसैगरी सिप अनुसार जनशक्तिकोमा तह 4मा 1.76%, त्यसैगरी तह 3मा 4.44%, तह 2मा 29.73% र न्यून 64.07% रहेकोमा विक्रम सम्वत 2100 सम्ममा तह 4मा 3.85%, तह 3मा 11.48%, तह 2मा 55.28%, न्यून 29.39% रहने अनुमान गरिएको छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ 26औं प्रश्न, नारायणहिटी सङ्ग्रहालय परिसरमा गणतन्त्र स्मारकको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2076 जेठ 15 गते यो स्मारकको उद्घाटन गरिएको छ। त्यसैगरी 27औं प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा खुला चिडियाखाना निर्माण गरिने भएको छ? खोर्थली सामुदायिक वन दोलखामा खुला चिडियाखाना निर्माण गरिने भएको छ। त्यसैगरी हाम्रो अन्तर्राष्ट्रिय सन्दर्भ पनि रहेका छन्। अन्तर्राष्ट्रिय सन्दर्भमा अमेरिकाले इरानको सैनिकलाई आतङ्कवादी घोषणा कहिले गरेको हो? सन् 2019 अप्रिल 9मा। त्यसैगरी 22औं प्रश्न रहेको छ, भारतका पूर्व विदेश मन्त्री सुषमा स्वराजको निधन कहिले भएको हो? 2019 अगस्त 6मा भएको छ। त्यसैगरी 30औं प्रश्न रहेको छ, सन् 2019 अगस्टमा पुरातत्त्वविदहरूले 227 बालबालिकाको सामूहिक चिहान कुन देशमा फेला पारेका हुन्? पेरुमा यो फेला पारेका थिए। यति नै रहेका छन् असोज र भदौका सम्पूर्ण जानकारीहरू, समसामयिक जानकारीहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।